दर्शकवृन्द नमस्कार। पछिल्ला वर्षहरूमा नेपाली समाज निराशा र अराजकतातिर गइरहेको छ। राज्य संयन्त्रमा बढेको चरम भ्रष्टाचार, व्यथिति र युवा पलायनताको अवस्थाले नेपाली समाज निराश बन्दै गइरहेको छ। विश्वविद्यालयदेखि क्याम्पससम्म विद्यार्थीहरू छैनन्, गाउँ रित्तिने अवस्थामा छ। यसैबीच पनि विभिन्न तथ्याङ्कहरूले नेपाली समाजलाई खुसी समाजको रूपमा चित्रण गरेको छ, प्रस्तुत गरेको छ। बाह्य रूपमा नेपाली समाज खुसी छ, तर आन्तरिक रूपमा भित्र केलाएर हेर्ने हो भने समाजभित्र असन्तुष्टि र निराशाहरू छाइरहेका छन्। आज हामी यिनै विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली समाजको मनोविज्ञान, युवाको अवस्था र राजनीतिले समाजमा पारिरहेको असरबारे त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक समेत रहेका समाजशास्त्री डाक्टर दिपेश घिमिरेसँग कुराकानी गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
हजुर उप प्राध्यापक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ। अहिले त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको मनोभावना, मनोविज्ञान चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ?
मलाई के लाग्छ भने खास गरी विश्वविद्यालयमा पहिला जस्तो खालको त्यो तहको जुन विद्यार्थीहरूको चाप थियो अहिले त्यो छैन भन्ने एउटा बाहिर आइरहेको एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो महत्त्वपूर्ण कुरा के हो भनेदेखि विश्वविद्यालयका पठन पाठनको बारेमा नि केही टिप्पणीहरू बाहिर हुन्छन्, विश्वविद्यालयका अनुसन्धानका बारेमा पनि केही टिप्पणीहरू हुन्छन्, विद्यार्थीहरूले दिने समयको बारेमा नि केही टिप्पणीहरू हुन्छन्। यद्यपि विश्वविद्यालयलाई हामीले नजिकबाट हेर्छौँ र त्यही विश्वविद्यालयको प्रणालीभित्र बसेर हामी हेर्छौँ भनेदेखि चाहिँ हो स्वाभाविक रूपमा धेरै चित्त बुझाउने ठाउँ त नहोला, तथापि विश्वविद्यालयमा भइरहेका शैक्षिक गतिविधिप्रति त्यति धेरै असन्तुष्ट हुनुपर्ने कुरा पनि छैनन्। किन त्यसका पछाडिका धेरै कारणहरू छन्। विद्यार्थी सङ्ख्या अलिकति कम हुनुको केही कारणहरूमध्ये एउटा कारण भनेको त हाम्रो विश्वविद्यालयका सङ्ख्या नै थपिए होइन, अहिले हाम्रो विश्वविद्यालयहरू धेरै विश्वविद्यालयहरू भइसकेका छन्। दोस्रो, हाम्रो यो विश्वव्यापीकरणको युगमा हामी कुनै पनि व्यक्तिलाई कहाँ बस, कहाँ नबस, कहाँ जाऊ, कुन शिक्षा पढ, कुन नपढ भनेर डिक्टेट गर्न सक्दैनौँ। यसको मतलब कैयौँ विद्यार्थीहरू चाहिँ आफ्नो उच्च शिक्षाको लागि विदेशी रहनुभएको छ। अर्को यी केही पाटोहरू छ। तर पछिल्लो समय जति विद्यार्थीहरू विश्वविद्यालयमा आउनुभएको छ, यो सेमेस्टर प्रणाली अन्तर्गत उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। सेमेस्टर प्रणाली पहिलाको जस्तो कक्षा नै नपढाउने होइन, विद्यार्थीहरूलाई लेक्चर मात्रै दिएर हिँड्ने त्यो होइन। जस्तो हामीले कक्षामा कसरी पढाउँछौँ भनेदेखि सबैभन्दा पहिला विद्यार्थीहरूलाई हामी असाइन गर्छौँ अघिल्लो हप्ता नै, नेक्स्ट विक के पढ्दैछौँ भनेर, अर्को हप्ता के पढ्छौँ हामी। अनि त्यसैमध्ये केही विद्यार्थीले प्रस्तुतिकरण गर्नुहुन्छ आफैले सेमिनारमा जसरी, त्यसपछि केही विद्यार्थीले टिप्पणी गर्नुहुन्छ, अनि त्यसमा छलफल गर्छौँ, नेपाली समाजलाई सँगै राखेर हेर्छौँ, अनि त्यसपछि त्यसको अर्थ के हुन सक्छ भनेर हेर्छौँ, अनि अन्तिममा आधी घन्टा पौने घन्टा जति एउटा प्रोफेसरले आफ्नो विचारको लेक्चर दिनुहुन्छ। भनेको मलाई यो समग्रमा अहिले पछिल्लो समयमा विश्वविद्यालयभित्र भइरहेका शैक्षिक गतिविधिहरू वा शिक्षण गर्ने तौर तरिकाहरूमा धेरै सुधार, उल्लेखनीय सुधार भएको छ। त्यसमा हामी एकदम प्यासिमिस्टिक हुनु हुँदैन। तर कतिपय कुराहरू जुन छन्, हुन त हाम्रो जन्मदर नै एकदम घटिरहेछ, विद्यार्थी विश्वविद्यालयभित्र विद्यार्थीको सङ्ख्या घटिरहेछ। यी कुराहरू हेर्दाखेरि अब अझै हामीले केही सुधार्नुपर्ने छ जस्तो लाग्छ। र त्योभन्दा बढी सुधार्नुपर्ने कुरा चाहिँ हाम्रा विश्वविद्यालयका प्राध्यापक, खास गरी जो अध्यापकहरू छौँ हामी सबै, उहाँहरूको चाहिँ यो अनुसन्धानमा इन्गेजमेन्ट, संलग्नता चाहिँ बढाउनु पर्ने सवाल हो। त्यसमा चाहिँ हाम्रा आफ्ना धेरै कारणहरू छन्। हामीसँग रिसोर्सको कुरा होला, हाम्रा अरू शैक्षिक वा प्रशासनिक सवालहरू छन्, यसले केही असर पारेको छ। तर त्यसको मतलब हामी एकदम निरपेक्ष रूपमा हामी खत्तम भयौँ भन्ने कुरामा चाहिँ म सहमत छैन।
जस्तै पछिल्लो समय चाहिँ धेरै विद्यार्थीहरू विश्वविद्यालयमा क्याम्पसमा भन्दा कन्सल्टेन्सी धारा बाहिर जाने प्रवृत्ति छ, त्यसमा चाहिँ कुन मनोविज्ञानले काम गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
मलाई एउटा कुरा के लाग्छ भने हेर्नुहोस्, हो यो विश्वविद्यालयमा भन्दा विश्वविद्यालयभन्दा बाहिर वा अरू कुनै विश्वविद्यालय जाने एउटा ट्रेन्ड चाहिँ, खास गरी देश छोडेर बाहिर जाने ट्रेन्ड चाहिँ झाँगिरहेको छ।
यसको पछाडि त विश्वविद्यालयको मात्रै हात छ भन्न सक्दैनौँ नि त, होइन? यसको पछाडिको कारण भने त राजनीतिक अस्थिरता छ, मान्छेको मनोविज्ञान त्यसले निर्माण गरिरहेछ, जब अपर्च्युनिटीको कुरा छ, ब्याचलर्स गरेपछि म कुन तहको जब पाउँछु भन्ने बाहिर सुनिश्चितता छ। नेपालमा त्यो किसिमको प्रणाली बन्न सकेको छैन, होइन? त्यो किसिमले अनि काम गर्दै पढ्दै गर्छु भन्ने गरी हामीले चाहिँ हाम्रा यो जब प्रोभाइड गर्ने निकायहरू जो छ, निजी वा सरकारी निकायहरू, त्यसमा त्यो किसिमको व्यवस्था भएको छैन। यो एउटा मात्रै कारणले, विश्वविद्यालयभित्र भएका कमजोरीको कारणले मात्रै वा विश्वविद्यालयको कारणले मात्रै विद्यार्थीहरू चाहिँ कन्सल्टेन्सी धाइरहेका छन्, विश्वविद्यालयका भन्दा पनि कन्सल्टेन्सी गइरहेछन् भन्ने कुरा चाहिँ आफैमा अपूर्ण छ। त्यो होइन, मलाई लाग्छ विश्वविद्यालय एउटा मात्रै कारण हो भन्ने कुरा चाहिँ म सहमत छैन। दोस्रो कुरा के छ भनेदेखि यो विश्वव्यापीकरणको युगमा हामीले विद्यार्थीलाई आफ्नो विषय, आफ्नो चोइसमा पढ भन्ने कुराको स्वतन्त्रता दिनुपर्छ। यसलाई डिक्टेट गर्न सक्दैनौँ भन्ने लाग्छ। तर हामीले गर्नुपर्ने कुरा के हो भनेदेखि त्यही गुणस्तरको अध्यापन हामीले विश्वविद्यालयमा गर्न सक्ने हो भने त्यो जनशक्तिलाई हामी यहीँ राख्न सक्थ्यौँ कि भन्ने एउटा महत्त्वपूर्ण सवाल छ। तर त्यो सँगसँगै तपाईँले हेर्नुहोस्, नेपालमा आइटीमा राम्रो गरिरहेको यही विश्वविद्यालयमा पढेर मास्टर्स गरे एमई गरेको एउटा विद्यार्थी नेपालमा त्यो तहको जब नपाएर विदेश गएको छ नि त, होइन र? भनिसकेपछि नेपालमा पढेको कुनै विद्यार्थीले बाहिर गएर राम्रो अपर्च्युनिटी पाइरहेको छ नि, होइन? जस्तो म त्रिभुवन विश्वविद्यालयकै एउटा विद्यार्थी हो, मैले पनि विदेशका केही विश्वविद्यालयमा पढाउन जाने मौका पाएँ, पढाएर पनि आएको छु। अहिले पनि म कतिपय कुराहरू उहाँहरूसँग कोल्याबोरेटिभ रूपमा काम गरिरहेको छु। सम्पूर्ण मेरो त BA, MA, PhD, MPhil, PhD सबै त्रिभुवन विश्वविद्यालय हो। यसको मतलब बाहिर हामी नबिक्ने, बिक्नै नसक्ने जनशक्ति त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेको छ भन्ने चाहिँ गलत कुरा हो। विश्वविद्यालयलाई छोडेर विदेश जानुको पछाडि यो समाज, यो राज्य प्रणाली, यो प्रशासनिक प्रणाली, यो राजनीतिक प्रणालीसँग अझ बढी धेरै कुराहरू जोडिएको छ। तर यसो भन्दैमा के हो त, विश्वविद्यालय चाहिँ ठिक, अरू सबै बेठिक, त्यो चाहिँ होइन। त्यसरी पनि हामीले नबुझौँ, तर कारण चाहिँ एउटा मात्रै होइन।
जस्तै सबै कुरा आएर अन्तिममा राजनीतिमा ठोकिन्छ, मूल नेतृत्वमा ठोकिन्छ। केही दिन अगाडिको त्यो सिनेट बैठकलाई हेर्ने हो भने हाम्रो विश्वविद्यालयहरू, हाम्रो त्यहाँको चाहिँ सिस्टम कसरी चलिरहेको छ भन्ने एउटा दृष्टान्त त्यहाँ देखियो होइन। खास यो हाम्रो शैक्षिक प्रणालीलाई, यो विश्वविद्यालयहरूलाई राजनीतिले अलिकति ध्वंसीकरणको बाटोमा लैरहेको कि
अब यसरी हेरौँ, त्रिभुवन विश्वविद्यालयमा राजनीतिकरण, म राजनीति भन्ने शब्द त्यति मलाई उपयुक्त लाग्दैन, किनभने म त्यो शब्दलाई असाध्यै श्रद्धापूर्वक लिने गर्छु, होइन? राजनीतिले नै तपाईँ र मलाई यहाँ राखेर यसरी छलफल गर्ने, बहस गर्ने अनि यो कुनै मिडियाबाट प्रसारण गर्ने एउटा आधार दिएको छ हामीलाई, होइन? त्यही भएर यो राजनीति बिनाको समाज र यो खुल्ला उदार राजनीति बिनाको समाज त म परिकल्पना पनि गर्न सक्दिनँ। त्यही भएर म यो राजनीतिकरण भन्ने शब्द मलाई त्यति उपयुक्त लाग्दैन। हो, विश्वविद्यालयमा दलीयकरण भयो, होइन? कतिपय अवस्थामा यो देखिन्छ, हामीले अनुभव गर्न सक्छौँ, होइन? त्यो पाटो एउटा हो, तर यसलाई राजनीतिकरण गर्ने भन्ने कुरा चाहिँ मलाई त्यो शब्द उपयुक्त होइन भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ के हो भने आजकै अवस्थामा तपाईँ हेर्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालय आफैमा स्वायत्त निकाय हो। यसको विश्वविद्यालयका हरेक पदाधिकारी स्वायत्त हुनुहुन्छ। एकचोटि नियुक्ति भइसकेपछि तीनवटा आधार बिना विश्वविद्यालयबाट बाहिरिनु पर्दैन। उहाँ त्यो दुःखद निधन भएको अवस्थामा, होइन, वा राजीनामा दिएको अवस्थामा, वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेपछि निलम्बन हुने, यो तीनवटा बाहेक त्यहाँ अरू व्यवस्था छैन जुन एउटा पदाधिकारीलाई भिसी, रेक्टर, रजिस्ट्रार, डिन वा विभागीय प्रमुखज्यूहरूलाई चाहिँ त्यसरी निकाल्ने वा त्यहाँबाट बाहिर निकाल्ने। यसको मतलब त्यो तहको स्वायत्त विश्वविद्यालयमा नियुक्त भएर जाने जुन पदाधिकारीज्यूहरूले कतिको आफ्नो त्यो अटोनोमी जुन त्यो छ, त्यो स्वायत्ततालाई उपयोग गर्न सक्नुभयो भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। नियुक्ति हुनुभन्दा अगाडि उहाँको दलीय आबद्धतालाई छोडेर नियुक्ति भइसकेपछि विश्वविद्यालयको हितमा काम गर्ने हो भने अहिलेको प्रणालीमा त्यति धेरै ठुलो समस्या छ भन्ने मलाई लाग्दैन। तर यसको मतलब अर्को कुरा के हो भने यो हुँदाहुँदै पनि हाम्रा केही दलीय गतिविधिका कारणले गर्दा विश्वविद्यालयमा केही समस्याहरू नभएका होइनन्, होइन? तर त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि, त्यसलाई चाहिँ सहज रूपमा व्यवस्थापन गर्न नसक्दा चाहिँ हाम्रो विश्वविद्यालयभित्रका कैयौँ कुराहरूमा समस्या छन्। तर यो समस्या फेरि पनि विश्वविद्यालयका पदाधिकारीज्यूहरूको मात्रै होइन, यो हाम्रो समाजको, हाम्रो राजनीतिक प्रणालीसँग पनि जोडिएको हुनाले यो विश्वविद्यालयलाई चाहिँ छुट्टै राखेर हाम्रो समाजलाई छुट्टै राख्नु हुँदैन। यही समाजको एउटा उत्पादन चाहिँ वा एउटा समाजको प्रभाव चाहिँ विश्वविद्यालयमा परेको हो भन्ने मलाई लाग्छ।
जस्तै यहाँ एकजना समाजशास्त्री हुनुहुन्छ, गत वर्ष चाहिँ यहाँको एउटा किताब शासन शासक भन्ने किताब आयो, त्यसमा चाहिँ नेपाली समाजका नेपालीहरूको दुःख भन्ने किसिमले तपाईँले लेख्नु भएको छ। खास नेपालीहरूको दुःख चाहिँ के रहेछ?
मलाई के लाग्छ भने नेपालमा धेरै किसिमका समस्याहरू छन्, साना साना कुरादेखि लिएर ठुला ठुला समस्या छन्। हामीले हेर्छौँ भने हामीलाई एकदमै रिस उठ्ने कुराहरू छन्। हामीलाई सानो सानो कुराले रिस उठ्छ। हामी घरबाट बाहिर निस्केदेखि फेरि घर नफर्केसम्म हामीलाई रिस उठ्ने कुरा कति धेरै छन्। त्यो रिस उठ्ने कुरा कुनै प्रशासनिक सवालसँग जोडिन्छ, मालपोत कार्यालयमा जाँदा वा यातायातमा जाँदा वा अर्को कुनै कार्यालयमा जाँदादेखि लिएर त्यो चाहिँ तपाईँको विश्वविद्यालयमा जाँदासम्मका कुराहरू जोडिन्छन्, वा तपाईँको ट्राफिक जामसँग जोडिन्छन्, वा तपाईँको धुलोसँग जोडिन्छ, वा तपाईँको स्वास्थ्यसँग जोडिन्छ, वा तपाईँको शिक्षासँग जोडिन्छ। यस्ता यावत जति पनि सवालहरू छन्, यस्ता खालका समस्याहरूले नेपाली दुःख भोगिरहेका छन्। मेरो त्यो किताबमा मैले गरेको आर्ग्युमेन्ट चाहिँ के हो भनेदेखि नेपाली नागरिकले पाइरहेका दुःखको पछाडि मूलत दुईटा कारण छन्। एउटा हाम्रो चाहिँ शासन प्रणाली, कमजोर शासन प्रणाली हामीले अवलम्बन गरिरहेछौँ। हामीले वास्तवमा शासन नै गरेको छैनौँ। त्यो गरेका छौँ भने नि गुड होइन, असल शासन गर्न सकेका छैनौँ। तर अर्को दोस्रो भनेको चाहिँ हाम्रा शासकहरू हुन्, जो शासकहरूलाई आम नागरिकको पीडा दुःखले कहिले पनि छोएन। कसरी छोएन भन्ने मैले त्यहाँ तर्क गरेको छु, केही इम्पेरिकल अनुभवजन्य तथ्यहरूलाई राखेर मैले त्यहाँ उल्लेख गरेको छु। त्यही भएर मलाई के लाग्छ भने नेपालीका दुःखको पछाडि शासन र शासक छ भन्ने मेरो त्यसमा तर्क हो। त्यसलाई कसरी सुधार्न सकिएला भन्ने पनि केही पाटोमा मैले उल्लेख गरेको।
जस्तै अहिलेको राजनीतिक अवस्था, युवा पलायनताको अवस्था लगायत यो समग्र जुन हामी अहिले युवाहरूको जुन एउटा आक्रोशको होइन, आम मानिसको आक्रोशको बेला छ, यो सबैलाई हेर्दै गर्दा चाहिँ नेपाली समाज चाहिँ कुन बाटोमा छ? अहिले चाहिँ चरम निराशाको अवस्थामा गुज्रिरहेको छ अथवा आशा खोजिरहेको अवस्थामा छ अथवा चाहिँ त्यो निराशाको चरण पार गरेको अवस्थामा छ, हामी कहाँ छौँ?
वास्तवमा हाम्रो अहिले धेरै कुरा हेर्छौँ भने हाम्रो निराशाकै अवस्थामा छौँ र हामी सबैले त्यही निराशा नै बेचिरहेका छौँ वा निराशालाई नै बढाइरहेका छौँ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। अस्ति भर्खरै यो अन्तर्राष्ट्रिय आप्रवासन दिवसको दिन एउटा धेरै तथ्यहरू सार्वजनिक भए, जहाँ 4 वर्षमा 61 लाख मान्छे विदेशी भन्ने तथ्य सार्वजनिक भयो। त्यो हो पनि, तर नेपालको सेन्ससले नै देखाएको डेटा के हो भने 20 लाखभन्दा बढी मान्छे त हाम्रो विदेशमै छैनन्। 20-21 लाख 22 लाखको हाराहारीमा हाम्रो विदेशमा छन्। अब यही बिचमा म 5-6 चोटि विदेश गएँ, मलाई 6 चोटि गणना गरिएको देखिन्छ। त्यो हेर्नुको अर्थ मैले यो भन्न खोजेको के हो भनेदेखि नेपाल फर्केको रेकर्ड हामीले न प्रपरली राखेका छौँ, न हामीले त्यसलाई चाहिँ राम्रोसँग प्रचार प्रसार गर्न सकेका छौँ, होइन? यसको मतलब के हो भने हामीमा एउटा के देखिन्छ भने निराशाको व्यापार चाहिँ एकदम फस्टाइरहेको छ। त्यो सामाजिक सञ्जालमा होस् वा हाम्रो चाहिँ पोलिटिकल भाषणमा, राजनीतिक भाषणमा होस् वा अरू केही पनि कुरामा होस्, होइन? त्यो निराशाको व्यापार जुन एकदम मजाले बिक्री हुने निराशाको व्यापारलाई सबैले मिलेर बेचिरहेका छौँ। तर यसको मतलब नेपाली समाज निराश भनौँ एकदमै सबै राम्रो छ त, त्यो त होइन। हामीसँग कैयौँ समस्याहरू छन्। तर मलाई अहिले यो पछिल्लो 5-7 वर्ष 10 वर्षको अवस्था हेर्छौँ भनेदेखि नेपाली समाजमा हामीले आशा गर्न सक्ने कैयौँ त्यस्ता सकारात्मक कुराहरू पनि छन् हामीसँग, होइन? हामीले एकदमै निराश भएर यो देश छोडेर भागिहाल्नुपर्ने, म पनि कैयौँ वर्ष विदेश बसेर फर्केँ, होइन? नेपालीहरू एकदमै जान चाहने, धेरै जान चाहने, अमेरिका जस्तो देश पनि 2-2.5 वर्ष बसेर फर्केको मान्छे हो म। तर मलाई के लाग्छ भनेदेखि यो निराशाको व्यापार मात्रै गर्ने जुन हाम्रो एउटा चाहिँ यो जुन प्रवृत्ति बढिरहेको छ त्यसले चाहिँ हामीलाई अप्ठ्यारो पारिरहेको हो। त्यो के हामी मास नैराश्यता फैलिरहेको हो त भन्यो भनेदेखि त्यस्तै त्यस्तै देखिन्छ। कहिलेकाहीँ फिल हुन्छ नि होइन, त्यो नम्बर अफ त्यो तथ्याङ्क हेऱ्यो भने, अरू कुराहरू हेऱ्यो भने, पोलिटिकल लिडरहरूको भाषण हेऱ्यो भने आज म सत्तामा छु सब ठिकठाक छ, भोलि म सत्ताबाट गएँ सबै सकिसकेको छ भन्ने जुन भाष्य हामीले निर्माण गरिरहेका छौँ खास गरी राजनीतिक नेतृत्वबाट, यसले के कुरा भइरहेको छ भने हो हामी मास नैराश्यतामा गएका छौँ भन्ने लाग्छ। तर यही बिचमा हामीले हेर्छौँ भनेदेखि कैयौँ त्यस्ता सकारात्मक कुराहरू छ। तपाईँ हेर्नुहोस् त, पछिल्लो 2048 सालको स्थिति हामी हेर्छौँ भनेदेखि 100वटा पनि स्वास्थ्य चौकी थिएनन् होइन। अहिले त्यो सङ्ख्या कति पुगिसक्यो हामीले कम्पेयर गर्न सक्छौँ होला। मैले यो सडकको अवस्था त्यस्तै छ होइन। अस्ति म हुम्ला गएँ, जुन एउटा मात्रै जिल्ला हो जो केन्द्रीय सडकसँग जोडिएको छैन होइन, सदरमुकाम, बाँकी सबै जोडिसकेको छ। यो छोटो समयमै भएको हो होइन। किनभने हामीले देखिरहेको के छ भने सामाजिक सञ्जाल, अहिलेको इन्टरनेट, अहिलेको मिडियाले हामीलाई चाहिँ यहीँ बसी बसी हामीलाई संसार देखाइरहेको छ। त्यसले हामीलाई त्यहाँ र यहाँ तुलना गर्दा हामीले पाइरहेका छैनौँ। अब हामी यति स्लो, यति धीमा गतिमा विकास गरेर हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ यो बहसको विषय हो। हामी यति धीमा गतिमा विकास गर्नेले यो त्यो मिट गर्न सक्दैनौँ भन्ने कुरामा पनि मेरो असहमति छैन, त्यो एकदमै सही हो। तर यसको मतलब के हो भने यो देश बनाउने स्टेट बिल्डिङ प्रोसेस भनेको कुनै एउटाको जिम्मा मात्रै होइन, यो तपाईँको पनि हो, यो मेरो पनि हो। तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्दै जाँदा, मैले आफ्नो जिम्मेवारी पुरा गर्दै जाँदा, हामीले आफ्नो जिम्मेवारी पुरा गर्दै जाँदा यो देश निर्माणको काम सुरु हुन्छ। यसले नै सकारात्मक दृष्टिकोण दिन्छ र यसैबाट नै हामीले काम गर्न सक्छौँ। त्यही भएर म चाहिँ एउटा के विश्वास गर्छु भनेदेखि तमाम समस्या छन्, यी समस्याले नैराश्यता पनि बढाइरहेको छ, तर यो नैराश्यता मात्रै बढाइरहनु पर्ने कुरा पनि छैनन्। यसमा अलिअलि बादलमा चाँदीको घेरा जस्तो केही सम्भावना पनि, केही सकारात्मक भविष्यको लागि केही आधारहरू पनि छन् भन्नेमा विश्वास गर्छु म।
जस्तै गत मार्चमा चाहिँ सार्वजनिक एउटा तथ्याङ्कमा चाहिँ नेपालीहरू चाहिँ 143वटा देशमध्ये हामी 93वटा देशमा 94औँमा चाहिँ छौँ होइन। हामी खुसी, दक्षिण एसियामै नेपालीहरू चाहिँ खुसी छन्, नेपाल चाहिँ खुसी राष्ट्र हो भनेर भनिएको छ। त्यसमा चाहिँ यद्यपि कतिपय समाजशास्त्रीहरूले चाहिँ यो तथ्याङ्क अलिकति ऊ छैन कि भनेर भनिरहनु भएको छ, त्यो तर्क गर्नुभएको थियो। खास त्यसरी त्यो देखाइएको तथ्याङ्क जस्तै हामी खुसी छौँ कि छैनौँ?
मलाई के लाग्छ भने तथ्याङ्कहरूको आफ्ना लिमिटेसन हुन्छन् होइन। मैले त्यो रिसर्चको, त्यो अनुसन्धानको विधि र त्यसको सीमितताको बारेमा अध्ययन नगरे हुनाले म त्यसकै बेसमा धेरै कुरा भन्न सक्दिनँ। यद्यपि मलाई के लाग्छ भने खुसीको हिसाबले हेर्ने हो भने बाहिर मेरो रिस, एङ्गर बढे पनि म कुनै न कुनै रूपमा खुसी भएरै यहाँ छु नि त, होइन र? भनेको केही न केही हामीलाई खुसी दिने तत्त्वहरू त छन् नि, हामीलाई रिस उठाउने तत्त्व पनि हामीसँगै छन्, तर हामीलाई खुसी दिने केही सवालहरू पनि हाम्रो समाजमा छन्। जस्तो उदाहरणको लागि तपाईँ यही हिसाबले हेर्नुभयो भने विदेश गएर मात्रै खुसी प्राप्त त हुँदैन। तपाईँ यहीँ बसेर, यही परिवारसँग, आफ्नो परिवारसँग बसेर, आफ्नो आफन्तसँग बसेर वा आफ्नो समाजमा रहेर, आफ्नै भाषा बोलेर, आफ्नै संस्कृति अवलम्बन गरेर गर्दाखेरिको खुसीको सीमा त तपाईँको आर्थिक कुरासँग मात्रै सम्बन्धित हुँदै होइन। तपाईँको पैसा भएर त्यो खुसी कहीँ प्राप्त हुन्छ? तपाईँको धेरै साथी विदेश हुनुहोला, सोध्नुहोस् त तिम्रो सबभन्दा यो आउने वर्षको योजना के छ भन्यो भने एकचोटि घर आउने छ भन्छ क्या, होइन? धेरै जसो मान्छेले जापानतिरको साथीहरूलाई सोध्नुभयो भने एकचोटि घर आउन 10 लाखभन्दा बढी लाग्छ, होइन? उदाहरणको लागि दुई तिनवटा बच्चा छन् भने त भनेपछि एकचोटि घर आउने योजना बनाउनलाई 5 वर्षको तयारी गर्नुपर्ने हुन्छ मान्छेलाई। भनेपछि अनि त्यो घर आउन किन मान्छे खोजिरहेछ भन्दा त्यही अलिकति खुसी लिन, आफ्नो आफन्तलाई भेट्न, आफ्नो बुवालाई भेट्न, आफ्नो आमालाई भेट्न, आफ्नो परिवारमा रहन रमाउनको लागि। यसको मतलब के हो भने खुसी दिने यावत तत्त्वहरू छन्, होइन, हामीलाई खुसी बनाउने धेरै तत्त्व छन्। हामीलाई रिस उठाउने तत्त्व त अघि मैले भने जस्तो हाम्रो शासन, हाम्रो शासक, यी सबै कुराले हामीलाई रिस त उठाइरहेछ, तर हामीलाई खुसी दिने सँगसँगै केही तत्त्वहरू हाम्रो समाजमा, हाम्रो समुदायमा, हाम्रो परिवारमा, हाम्रो आफन्तहरूमा त्यो रहेको छ। हाम्रो जस्तो समुदाय, एउटा त्यो कम्युनिटी, एउटा कम्युनल बन्ड, एउटा we feelings भएको समाज त निकै कम छन् नि संसारमा। त्यसले हामीलाई अर्कै किसिमको खुसी दिन्छ, जुन खुसी भन्ने कुरा चाहिँ सायद ती कुराहरूलाई मापन गर्दा तपाईँले अघि भन्नुभएको जस्तो 94 स्थानमा परेको हो कि भन्ने लाग्छ।
जस्तै यो 70-75 वर्षको अवधि नेपालको हेर्ने हो भने यहाँ चाहिँ ठुला ठुला राजनीतिक परिवर्तनहरू भए। हाम्रो पुस्ताले देखेको पछिल्लो भनेको 62-63। अनि हाम्रै नेताहरूले के भन्छन् भने त्यो बेलामा मान्छेमा एकदमै आशा धेरै थियो, अहिले चाहिँ मान्छेहरू बिस्तारै निराश हुँदै गए। किन गए भन्दाखेरि व्यवस्था परिवर्तन भयो, अवस्था चाहिँ परिवर्तन हुन सकेन भनेर चाहिँ नेताहरूले नै भन्ने, जो नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूले नै भनिरहनु भएको छ। भनेको त्यो अरू कुरा चाहिँ प्राप्त भयो, तर चाहिँ व्यवस्था अनुसार नागरिकले चाहे अनुसारको अवस्था चाहिँ परिवर्तन हुन नसकेको हो।
डेलिभरी पाउन सकेन। मलाई यो बडा गम्भीर प्रश्न हो र महत्त्वपूर्ण प्रश्न पनि हो। वास्तवमा मलाई पनि के लाग्छ भने 62-63कै पुस्ता हौँ हामी, खास गरी राजनीतिक परिवर्तनको लागि अलिकति लागि परेको हाम्रो जेनेरेसनले 62-63मै हो, होइन। अब मलाई के लाग्छ अहिले भनेदेखि यो 62-63को आन्दोलनले हामीलाई लोकतन्त्र दियो। हामीलाई लोकतन्त्र वास्तवमा हाम्रो जीवनको सबैभन्दा सुन्दर कुरा हो। किन सुन्दर कुरा हो? तपाईँ हामीले बोल्न पाउने, आफ्ना कुरा राख्न पाउने, आफूलाई उठेको रिस एक्सप्रेस गर्न पाउने, आफ्ना नेतालाई गाली गर्न पाउने, आफ्ना शासकलाई मजाले आलोचना गर्न पाउने, यो कुरा कसले दिएको हो? यो 2062-63को आन्दोलनभन्दा अगाडि खास गरी तपाईँ हामीले भोगेको पनि छौँ नि त, होइन? राजाकालीन त्यो 1.5-2 वर्षको अवधि त हामीले भोगेको हौँ त, होइन? त्यो भोगाए त्यो समयमा हामी कुन अवस्थाबाट गुज्रेका थियौँ? यसरी शासकलाई गाली गर्न पाइन्थ्यो? यसरी शासकको आलोचना गर्न पाइन्थ्यो? यसरी नेतृत्वको आलोचना गर्न पाइन्थ्यो? पाइँदैन थियो। 62-63को आन्दोलनले हामीलाई यो तहको हामीलाई एउटा स्वतन्त्रता दिएको छ। यो स्वतन्त्रता हामीले सचेततापूर्वक हामीले चाहिँ उपयोग गर्नुपर्छ भन्ने लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, किन 62-63ले त्यत्रो कुरा दिएर किन यो चाहिँ भएन त भन्दा नेपालको राजनीति चाहिँ हामीले एउटा नेतृत्व तहमा मात्रै हामीले चाहिँ हेर्छौँ भनेदेखि 2048 सालको गृहमन्त्री 2088 सालसम्म प्रधानमन्त्री हुने सपना देखिरहनु भएको छ। करिब करिब 40 वर्ष एउटै मान्छेले शासन चलाइरहने भनेको तपाईँ कुनै बेला भित्र कुनै इन कुनै बेला आउट भए पनि यो करिब करिब एउटै मान्छेको एउटै पुस्ताको अघि पछि यो राजनीति घुमिरहेछ। यो भने सुहार्तोले 1960s 65 66तिरबाट 1997 98सम्म गरेको शासन जस्तै हो। यो भनेको रोबर्ट मुगाबेले गरे जस्तै हो। किनकि हामी कहाँ 40 वर्ष 30-40 वर्षसम्म एउटै मान्छे सधैँभरि अनकण्टक रूपमा चाहिँ सत्तामा रहिरहने, राजनीतिको त्यो नेतृत्वमा रहिरहने जुन प्रणाली रहिरहेको छ वा जुन अवस्था विद्यमान छ, यसले हामीलाई डेलिभरी गर्न नदिएको। उहाँहरूको विज्ञता, उहाँहरूको नेतृत्वले हामीलाई लोकतन्त्र दियो। हाम्रो स्वतन्त्रता उहाँहरूकै कारणले आएको हो, हैन? यसमा उहाँहरूलाई श्रद्धापूर्वक झुकेर नमन गर्दा हुन्छ। तर त्यसपछिको जुन हामीले अघि तपाईँले भन्नुभएको जस्तो देश बनाउने, स्टेट बिल्डिङ प्रोसेसलाई अगाडि बढाउने जुन एउटा चरणमा आयो, त्यो उहाँहरूको ल्याकतबाट सम्भव थिएन। एउटा कुरामा मान्छे विज्ञ हुन्छ, सबै कुरा हुँदैन नि त, होइन? उहाँहरूको विज्ञता, उहाँहरूको क्षमता त्यहाँसम्म थियो। हो, उहाँहरूलाई हामीले त्यहीँबाट विदा गर्न सकेर नयाँ मान्छे ल्याउन सकेको भने चीनको तपाईँले प्रोग्रेस हेर्नुहोस्, माओ सेतुङले त्यत्रो होइन कल्चरल रिभोल्युसन गर्नुभयो, उहाँहरूले त्यो किसिमको गर्नुभयो। तर चीन त उहाँको पालामा बनेको होइन, उहाँको विचारले बनेको होइन। चीन त देङ सियाओपिङको पालामा आएर नयाँ चीन निर्माण सुरुवात भयो। हो, त्यो पुस्तान्तरण नेपालमा हुने किसिमको हामीले चाहिँ नीति बनाउन नसक्दा, एउटा प्रणाली बनाउन नसक्दा चाहिँ हाम्रो यो एङ्गर पनि बढिरहेछ, हाम्रो राजनीति जहाँको त्यहीँ छ। हाम्रो अघि तपाईँले भने जस्तो राजनीतिले वा हाम्रो समाजले जुन गतिमा चाहिँ विकास गर्न सक्थ्यो, जुन गतिमा प्रगति गर्न सक्थ्यो, त्यो नसक्नुको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो भन्ने लाग्छ मलाई।
जस्तै अहिले चाहिँ समाज विभिन्न कित्तामा उभिएको छ। समाजमा हेर्दै गर्दाखेरि आफूलाई ठिक लागेको कुरा सत्य, आफूलाई आफ्नो विचार आफ्नो सिद्धान्त जुन छ त्यो सत्य, तर त्यो आफूले बुझेको अथवा आफूले सोचेको भन्दा फरक कुरा आयो भने त्यो चाहिँ असत्य, सत्य भए पनि असत्य जस्तो भइरहेको छ। त्यसलाई कतै राजनीतिले पनि गाइडेड गरिरहेको छ कि?
एउटा कुरा के रहेछ भने संसारभर नै पोलिटिक्सले मान्छेलाई डिभाइड गर्ने हो। पोलिटिक्सको खास एउटा ऊ नै यो डिभाइड एन्ड रुल हो। नागरिकहरूलाई डिभाइड नगरिकन शासनै गर्न सकिँदैन। त्यही भएर कुनै न कुनै रूपमा पोलिटिक्स गर्नेहरूले विचारको आधारमा, अरूकै आधारमा, अरूकै आधारमा स्वाभाविक रूपमा अघि तपाईँले भन्नुभयो जस्तै गरी डिभाइड नै गर्ने हो। समाज संसारभर नै डिभाइड नै हुन्छ, होइन? तपाईँले अमेरिकन समाज पनि डेमोक्रेटिक र रिपब्लिकनको बिचमा यस्तोसम्म रिजिड छ त्यहाँ कि बिहा पनि नगर्ने कल्चर देखिन्छ। अहिले पनि तपाईँले धेरै लिटरेचर पढ्नुभयो भने त्यहाँ रिपब्लिकनले सकेसम्म डेमोक्रेटसँग बिहा गर्दैनन्, होइन? त्यस्तो खालको पनि रिजिडिटी चाहिँ त्यो खालको लिबरल समाजमा पनि देखिन्छ। कैयौँ किताबहरूमा यो कुरो लेखिएको पनि छ। अब मलाई एउटा कुरा के लागेको भनेदेखि यो हामीले मलाई जे बोल्छु यो कुरो सत्य र अरूले बोलेको कुरा असत्य हो भन्ने कुरा मेरो मनले नभने पनि मैले मुखले वा मेरो हातले वा मेरो सामाजिक सञ्जालमा मैले लेखिरहेको छु, होइन? म भनेको एउटा आम पात्रको रूपमा मैले लिइरहेको। त्यो किन त्यस्तो भइरहेछ त भन्दा हाम्रो गुजारा, हाम्रो जीविकोपार्जन कुनै न कुनै रूपमा त्यही दलसँग गएर जोडिएको छ। यसले हामीलाई स्वतन्त्र नागरिक बन्न दिएको छैन। एउटा नेपालको सन्दर्भमा कुरा गर्दैछु म। दोस्रो चाहिँ हामीलाई के लागिरहेछ भने हामीले त्यो एउटा ब्यालेन्समा हुन्छ नि त, ब्यालेन्समा ज्ञान निर्माण गर्नै पाएनौँ हामीले आफैले। हाम्रो समाज त कस्तो छ, आज एउटालाई राजा के भन्छ त्यो, आज एउटालाई चाहिँ भगवान बनाउने, भोलि त्यसैलाई राक्षस बनाउने। हामी मानव बन्न दिँदैनौँ। हामी कि गाली गर्छौँ कि ताली बजाउँछौँ। हामी त्यो बिचमा सत्य छ भनेर हामीले बुझेकै छैनौँ। त्यो बिचको गाली र तालीको बिचको जुन यथार्थता छ, वास्तवमा समाजको यथार्थता त त्यो हो नि त। हामी त्यति कुरालाई ब्यालेन्स गर्न सक्दैनौँ, किनकि हामीले यो यसमा कुनै न कुनै रूपमा शिक्षा पद्धतिको पनि दोष होला, तर मूलत पोलिटिकल पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई जुन किसिमले ओरिएन्ट गर्न सकेको छैन, धेरैले ओरिएन्ट गरेको छ भन्छ, तर मलाई लाग्दैन यो ओरिएन्ट गरेको छैन। तपाईँले हेर्नुहुन्छ भने 2048 सालभन्दा पछाडि धेरैले आफ्नो स्कुल विभाग मार्फत आफ्ना कार्यकर्ताहरूलाई स्कुलिङ गर्नुहुन्थ्यो, अनि उहाँहरूले ब्यालेन्समा आफ्ना कुराहरू राख्न, आफ्नो असन्तुष्टिहरू राख्न सिकाउनुहुन्थ्यो। आज तपाईँले हेर्नुभयो भने कुन पार्टीले त्यो आफ्नो नयाँ आउँदै गरेको पुस्तालाई स्कुल त्यो सिकाइरहनु भएको छ? हामीले त्यो सिकाउनै सकेका छैनौँ। अनि त्यो सिकाउन नसक्नुको परिणाम के भइरहेको छ भनेदेखि हाम्रो नयाँ पुस्ता वा कार्यकर्ता तह वा इभन नेता तह नै, नेताकै हेट स्पिचको हामीले अनालाइसिस गऱ्यौँ भने पनि यो देख्न सक्छौँ। नेता स्वयंलाई नै प्रशिक्षण जरुरी भइसकेको अवस्थामा कार्यकर्ता तहमा यो तहको हेट स्पिच बढ्नु, यो तहको चाहिँ निषेधको राजनीति सुरु गर्नु, अर्को विचारलाई सुन्नै नचाहने हुनु, त्यो चाहिँ स्वाभाविक हो जस्तो लाग्छ। त्यो हाम्रो सामाजिक, हाम्रो अहिलेको सर्टेन भनौँ न सामाजिक अवस्था बनोटले नै यो खालको अवस्था सृजना गरिरहेको छ। हामी आफ्नोभन्दा अर्को विचारलाई निषेध गर्ने त्यो प्रणालीमा, त्यो खालको अवस्थामा हिँडिरहेका छौँ।
जस्तै समाज र राजनीति भनेको एकअर्काका पर्याय हुन् होइन। अहिले चाहिँ त्यो दुइटै कुनले कुनलाई बिगार्यो भन्ने पनि नै त्यो कन्फ्युज छ। खासमा समाजले राजनीतिलाई बिगार्यो कि राजनीतिले समाजलाई बिगार्यो?
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेदेखि अब यो बारेमा एकदमै धेरै डिबेटहरू देखिन्छ, लिटरेचरमा पनि धेरै खालका बहसहरू यसमा लिटरेचरमा भनौँ लेखिएका किताबहरूमा पनि धेरै खालको छ। एकजना जोन मिगडेल भन्नेको एउटा पुस्तक छ, उहाँले पनि यही प्रश्नबाट आफ्नो किताबमा तर्क गर्नुहुन्छ। वास्तवमा नेपाली समाजमा हामी हेर्छौँ भने राजनीतिभन्दा समाज फार अगाडि गइसकेको छ, धेरै अगाडि छ। जस्तो हाम्रो समाजले लिने कैयौँ डिसिजनहरू, उदाहरणलाई गणतन्त्रको कुरा गर्नु, समाज अगाडि बढिसकेको थियो, दलहरूले डिसिजन गरेको थिएनन्, होइन, राजनीतिले डिसिजन गरेको थिएन। अहिले पनि तपाईँ हेर्नुहोस्, यो प्रस्पेरिटीको कुरा गरिरहेछौँ, समृद्धिको कुरा गरिरहेछौँ, यतिले पुगेन भनेर समाज अगाडि बढिसकेको छ, तर दलले त्यसलाई बुझ्नै सकेको छैन, दल वा राजनीतिले त्यसलाई त्यसलाई पर्गेल्नै सकेको छैन, बुझ्नै सकेको छैन। हाम्रो समाजमा जो बाहिरको मान्छेहरू, राजनीतिभन्दा बाहिरको मान्छेहरूले सानो सानो भए पनि धेरै नमुना काम गरिसक्नु भएको छ, राजनीतिले त्यसलाई समेट्नै सकेको छैन। अझ तपाईँले हेर्नुभयो भने हाम्रा कानुन बनाउने ठाउँ जो संसद छ, संसदले कस्तो खालको कानुन बनायो भने नेपाललाई चाहिँ समृद्धिको यात्रामा अगाडि बढाउन सकिन्छ होला भन्ने बारेमा उहाँहरूले बुझ्नै सक्नु भएको छैन वा त्यो तहमा त्यो क्षेत्रमा उहाँहरूले सोच्नै सक्नु भएको छैन, सोच्नै चाहनु भएको छैन। यसको मतलब मलाई के लाग्छ भने समाज धेरै अगाडि होइन, राजनीति पछाडि। तर संसारमा हुनुपर्ने के हो भने तपाईँले सिङ्गापुरकै इक्जाम्पल हेर्नुहुन्छ भने राजनीतिक नेतृत्व अगाडि, हेनरी किसिङ्गरको लिडरसिप भन्ने किताबमा उहाँले प्रष्ट लेख्नु भएको छ, नेता को? नेता त्यो हो जो आम नागरिकले कहिल्यै पनि सोच्न नसकेको ठाउँमा, परिकल्पना नगरेको ठाउँमा नेताले पुर्याइदिन्छ। सिङ्गापुर 1950को अन्त्यतिर, 1960तिर त्यो मरुभूमि जस्तो उजाड ठाउँ थियो, त्यो त्यस्तो गुलजार बनाउन सकिन्छ, त्यत्रो ठुलो विकसित देश बनाउन सकिन्छ भन्ने त्यहाँको नागरिक कसैलाई पनि विश्वास थिएन, थाहै थिएन, त्यो त्यहाँको नेतृत्वले गरिदियो होइन। भनेपछि त्यो नेता हो, त्यो लिडर हो जसले आम नागरिकले नसोचेको ठाउँमा पुर्याइदिन्छ। तर हाम्रोमा चाहिँ के भइरहेछ भने ठ्याक्कै उल्टो भइरहेछ। हाम्रो गाडा अघि अघि छ, गोरु पछि पछि छ होइन। अब यसले चाहिँ के कुरा निम्त्याइरहेको छ भनेदेखि यसले दुइटैले दुइटैलाई चाहिँ त्यो बिगारिरहेको छ, बिगार्नलाई योगदान गरिरहेको छ, म्युचुअल्ली एकअर्कालाई बिगारिरहेछ। समाज पनि अब बिस्तारै त्यो तहमा गइसकेको छ, किनभने समाजको आफ्नो खालको बुझाइ जुन छ, अब त्यो सँगसँगै मान्छेहरूको फ्रस्ट्रेसन अघिका कुराहरू पनि बढिरहेको छ। अरू धेरै कुराले एउटा तहको जो चाहिँ खासमा पब्लिक ओपिनियन, एउटा ब्यालेन्स पब्लिक ओपिनियन निर्माण गर्न सक्ने व्यक्तिहरू साइलेन्ट छन्, बोल्दैनन् वा उनीहरू विदेश गएका छन्, उनीहरू स्किप गरिरहेका छन्। अनि त्यसले पनि एक तहको हाम्रो समाजमा समस्या सृजित भइरहेको छ। यसलाई व्यवस्थित गर्नुपर्ने राजनीतिले हो, यसलाई गति दिनुपर्ने, यसलाई आकार दिनुपर्ने राजनीतिले हो। तर राजनीति स्वयं आफै चाहिँ त्यसैको दुष्चक्रमा वा फसिरहेको छ। त्यसले गर्दा दुइटैले दुइटैलाई बिगारिरहेका छन् कि अहिले पछिल्लो समयमा जस्तो लाग्छ मलाई।
जस्तै समाजका हरेक पक्षमा राजनीति यसरी घुसेको छ कि त्यसले प्रतिस्पर्धालाई कमजोर बनाएको छ क्या। जहाँ चाकडी चाप्लुसी बढी हुन्छ त्यहाँ चाहिँ प्रतिस्पर्धा एकदमै कमजोर भएको छ। त्यो अहिले नेपाली समाजले भोगिरहेको कुरा छ। यदि त्यसलाई समयमै हामीले रोक्न नखोज्ने हो भने, हाम्रो नेतृत्वले त्यसलाई रोक्न नखोज्ने हो भने हामी कहाँ पुग्छौँ होला?
मलाई एउटा कुरा के लाग्छ भनेदेखि अहिले एउटा किताब छ होइन, the world of insecurity भन्ने। यो इनसेक्युरिटी भनेको कस्तो भने सबै मान्छेहरूले आफूलाई इन्सेक्युर फिल गरिरहेछन् र राजनीति पनि करिब करिब त्यही इन्सेक्युरिटीलाई चाहिँ त्यो फिलिङ्स अफ इन्सेक्युरिटी जुन छ त्यसलाई एड्रेस गर्नेतिर छ। जस्तो डोनाल्ड ट्रम्पको उदय, अमेरिकनहरूको अमेरिका फर्स्टमा उनीहरूले असुरक्षित महसुस गरे अनि ट्रम्पले म त्यही कुरा गरिदिन्छु भन्यो, उहाँले चुनाव जित्नुभयो। वा कुनै एकजना एकदमै राम्रो मान्छे वा एउटा राम्रो केही आइहाल्यो भनेदेखि अलिकति कमजोरले असुरक्षित फिल गरिरहेको हुन्छ होइन। यसको मतलब मलाई के लाग्छ भनेदेखि अब अहिले चाहिँ हामीले नेपालको राजनीति, नेपाली समाज, नेपाली आम नागरिकहरूको तहमा पनि हाम्रो एकदम असुरक्षाको भावना बढिरहेको छ। हामी एक आपसबाट असुरक्षित महसुस गरिरहेका छौँ। मेरो स्पेस यसले चाहिँ कब्जा गरिदिने हो कि भन्ने लागिरहेको छ। यो आइसकेपछि म चाहिँ यहाँबाट बाहिरिनु पर्ने हो कि भन्ने फिल भइरहेको छ। तर एउटा प्रस्पेरियस समाजमा त्यो फिल हुँदैन। एउटा गति समातेको समाजमा चाहिँ त्यो कम, भनौँ न, त्यो कम फिल हुन्छ होला त्यस्तो। त्यही भएर मलाई एउटा लागेको चाहिँ महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले एउटा राजनीतिलाई सही ट्र्याकमा ल्याउने हो भनेदेखि वा हाम्रो समाजलाई एउटा नेसन स्टेट बिल्डिङको एउटा प्रोसेसमा चाहिँ हामी सबैले इक्वली कन्ट्रिब्युसन गर्ने हो भनेदेखि चाहिँ हामीले धेरै कुराहरूमा शून्यबाट सुरु गर्न सक्यौँ भनेदेखि हामीले काम गर्न सक्छौँ होला भन्ने लाग्छ मलाई। त्यो शून्यबाट भनेको के हो भने हामीले बच्चैदेखि सिकाउने कुरा, पढाउने कुरा, हामीले हाम्रो संस्कार संस्कृति लगायतका सवाल हामीले बच्चाहरूलाई ह्यान्डओभर गर्ने कुरादेखि लिएर पछिल्लो समय अब यो हाम्रा भनौँ न हाम्रा संस्थाहरूको सबलीकरणदेखि लिएर हाम्रा संस्थाहरूले दिनुपर्ने डेलिभरीलाई चाहिँ समयमा दियो कि दिएन भनेर एउटा प्रष्ट एउटा मापदण्ड बनाउनेदेखि लिएर यी धेरै कुराहरूमा हामीले सँगसँगै काम गर्न सक्यौँ भने एउटा तहको परिणाम ल्याउन सक्छौँ, अन्यथा हामी यसै गरी गुज्रिरहन्छौँ कि भन्ने डर लाग्छ मलाई।
जस्तै मैले कतिपय अवस्थामा देखिरहेको हुन्छु जसले चाहिँ समाजलाई नै पोजिटिभ वेमा गाइडेड गर्न सक्छ भनेर समाजले त्यसलाई मूल्याङ्कन गरिरहेको हुन्छ र ती पात्रहरू चाहिँ कुनै एउटा दलको विभागको पदाधिकारी पनि होइन, सदस्यको लागि नेतृत्वको चाकडी चाप्लुसी गरिरहेको हुन्छ। खास यो मान्छेले चाकडी चाप्लुसी किन गर्छ होला?
ए हजुर, अब मैले अघि अलिकति डाइभर्ट भएछु म अघिको प्रश्नमा, म तपाईँको यसैसँग सम्बन्धित थियो। मलाई सबैभन्दा ठुलो कुरा के लाग्छ भने हाम्रो जस्तो चरम दलीयकरणबाट गुज्रिरहेको समाजमा मान्छेहरूको काहीँ न काहीँ पुग्नुपर्ने एउटा लालसा उत्तिकै हुन्छ। त्यो लालसा सबभन्दा बढी बुझेका मान्छेमा हुन्छ, होइन? अलिअलि हुने मान्छेका हुन्छ, अलिअलि ज्ञान भएको मान्छेमा हुन्छ, होइन? तर त्यो अलिकति पनि ज्ञान नभएको मान्छेमा लालसा हुँदैन नि त, होइन? त्यो तहको, किनभने जति भए पनि उसले दिने एक भोट मात्रै हो। भनिसकेपछि त्यो लालसाले मान्छे एउटा जुन एउटा वर्ग, जुन तपाईँले इन्डिकेट गर्नुभएको वर्ग, उदाहरणलाई म जस्तो वर्ग वा एउटा जो चाहिँ विचार निर्माण गर्न सक्ने हुन्छ, एउटा समाजमा अलिकति भए पनि प्रभाव पार्न सक्ने हुन्छ, पूर्ण रूपमा ऊ राजनीतिमा संलग्न नभएको, राजनीतिक कार्यकर्ता नभए पनि उसले चाहिँ कुनै पनि राजनीतिक दलको नेताको वा राजनीतिक पार्टीको नीतिलाई, व्यवहारलाई निरपेक्ष रूपमा चाहिँ वस्तुगत रूपमा चाहिँ विश्लेषण गर्न सक्ने, ठिक बेठिक भन्न सक्ने सामर्थ्य राख्छ। त्यो मान्छेहरू सानो सानो पदको आसक्तिले, थोरै थोरै कुराको आसक्ति, लोभले गर्दा चाहिँ उनीहरूको तपाईँले भन्नुभएको जस्तो चाकडी चाप्लुसीतिर जानु परिरहेको छ। यसले एउटा के कुरा ल्याउँदो रहेछ भने गलत व्यक्ति चाहिँ राम्रो ठाउँमा पुग्यो भने त्यसले त्यो संस्था नै ध्वस्त बनाइदिन्छ र सही मान्छे सही ठाउँमा पुग्यो भने उसले त्यो संस्था नै बनाइदिन्छ। तपाईँले अहिले भर्खरैको एनपिएल एउटा उदाहरणलाई हामीले हेर्न सक्छौँ। सही व्यक्ति सही ठाउँमा पुग्दा उसले केसम्म गर्न सक्छ। अब नेपालका यावत संस्थाहरू छन् जुन संस्था गलत मान्छे त्यो राम्रो संस्थाको नेतृत्वमा पुग्दा के हुन सक्छ, होइन? अस्ति मात्रै मैले एकजना सिनियर मान्छेको मैले इन्टरभ्यू हेरिरहेको थिएँ। एकजना मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाइयो। उनी केही वर्ष बस्दाखेरि लोकमान सिंह कार्की, उनको सम्पत्ति चाहिँ करिब करिब 15 अर्बले बढ्यो भन्ने उहाँको मैले अन्तर्वार्ता सुनिरहेको थिएँ। ल हेर्नुहोस् त, जुन निकाय चाहिँ भ्रष्टाचार निवारण गर्ने निकाय हो, जसको नेतृत्वमा हामीले गलत मान्छे पुर्याउँदाखेरि त्यसले कस्तो खालको परिणाम दियो, होइन? त्यही भएर मलाई के लाग्छ भने त्यो किन त्यस्तो हुन्छ त भन्दा हाम्रो चाहिँ यो त्यो चाकडी वा चाप्लुसी नगरिकन दलको नेताले त्यो मेरिटको आधारमा, विज्ञताको आधारमा, जानकारीको आधारमा त्यहाँ पुर्याउँदैनन्। अनि हाम्रा हरेक संस्थाको नेतृत्वमा पुग्ने वा हरेक संस्थाको चाहिँ त्यो जिम्मेवार पदमा पुग्ने कुरा चाहिँ फेरि पनि हाम्रा दलसँग र दलका सीमित नेताहरूसँग गएर जोडिएको छ। हाम्रो पद्धति प्रणाली नै यसरी निर्माण गरिरहेका छौँ कि दलको सिफारिस बिना, नेताको सिफारिस बिना त्यहाँ जानै नसक्ने, अनि नेताले सिफारिस कसलाई गर्छ? जसले आफ्नो राम्रो चाकडी गरिरहेछ। भनेपछि अलिकति यी नमिलेका कुराहरूलाई मिलाउन नसकेसम्म यो चाकडी चाप्लुसीको कुरा पनि घटाउन गाह्रो छ, त्यसलाई नियन्त्रण गर्न गाह्रो छ जस्तो लाग्छ।
जस्तै यो चाकडी चाप्लुसीकै कुरा गर्दाखेरि चाहिँ यसले प्रतिस्पर्धालाई कमजोर बनाएको छ, योग्य मान्छेलाई राम्रो ठाउँमा पुर्याएको छैन होइन।
निश्चय हो।
यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त?
मलाई यसमा के लाग्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले कयौँ यस्ता ठाउँहरूमा वस्तुगत तवरबाट त्यहाँको चाहिँ नेतृत्वमा पुग्ने बाटो निर्माण गर्नुपर्छ। हाम्रा कानुनी रूपमा नै हामीले यसरी त्यो बाटो निर्माण गर्नुपर्ने छ जसले त्यो कुरालाई चाहिँ तपाईँले भन्नुभएको जस्तो बिना चाकडी, बिना चाप्लुसी मान्छे नेतृत्वमा पुग्न सक्छ। जस्तो उदाहरणलाई तपाईँले अहिले हेर्नुभयो भने नेपालको लोकसेवा आयोग एउटा त्यस्तो संस्था हो जुन असाध्यै सबल छ। आज तपाईँ लोकसेवा फेल हुनुहोस् र अर्को साथी पास हुनुभयो भने धेरैजसो जो लोकसेवामा प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरू मेरो तयारी पुगेन, त्यही भएर म अर्कोचोटि तयारी गर्छु भन्नुहुन्छ। त्यो संस्थामाथिको विश्वास हो नि त। हो, त्यो किसिमको अब्जेक्टिभली एउटा हामीले चाहिँ प्रक्रिया बनाउन सक्यौँ भनेदेखि सही मान्छे सही ठाउँमा पुग्ने हुन्छ। तर अब यसो भन्दैमा त्यसो भने लोकसेवाले अब्बल मान्छे छानेको हुन्छ, तर किन चाहिँ प्रशासनले राम्रो डेलिभरी दिन सकेको छैन? लोकसेवाले छान्ने मात्रै हो, लोकसेवाले सरुवा गर्ने होइन, होइन? हाम्रोमा त कस्तो किसिमको प्रणाली छ भनेदेखि तपाईँलाई अहिले पनि तपाईँको गोजीमा सायद लाइसेन्स प्रिन्ट भएको छैन होला। लाइसेन्स प्रिन्ट, त्यो लाइसेन्स प्रिन्ट गर्ने एउटा मेसिन जुन थियो त्यो सिक्ने ठाउँमा चाहिँ त्यो के भन्ने त्यो प्रिन्टमा काम गर्ने मान्छे जानुपर्नेमा त्यो बेलामा यातायात व्यवस्था विभागको डिजी गएको छ। तपाईँले पल्टाएर हेर्नुभयो इतिहास भनेदेखि डिजीले प्रिन्ट गर्ने हो, त्यो जान मिल्ने हो। उदाहरणको लागि यस्ता गलत भनौँ न यस्तो खालको अभ्यासहरू, यस्ता खालका गतिविधिहरू हामीमा लामो समयदेखि जाँगिरहेको छ। एउटा व्यक्तिको विज्ञता चाहिँ गृह प्रशासनमा हुन्छ, लगेर वनको नेतृत्वमा राखिदिएको छ। अर्को व्यक्तिको अर्थ के भन्ने अर्थ मन्त्रालयसँग सम्बन्धित उसको ज्ञान हुन्छ, लगेर चाहिँ अर्को ठाउँमा लगेर उसलाई राखिदिइरहेछ। दलको आधारमा, आफन्तको आधारमा, नातेदारको आधारमा, चाकडीको आधारमा हामीले जुन जिम्मेवारी चाहिँ बाँडफाँड गरिरहेका छौँ नि, कसलाई कहाँ पुर्याउने भनेर तोकिरहेका छौँ, दुई दुई महिनामा सरुवा गरिरहेका छौँ, होइन, एक एक महिनामा सरुवा गरिरहेका थियौँ। राणाकालमा बरु वर्षमा एकचोटि मात्रै पजनी हुन्थ्यो, अहिले त हरेक हप्ता हप्तामा पजनी हुन्छ, होइन? यो प्रणालीले गर्दाखेरि समस्या आएको। त्यही भएर मलाई के लाग्छ भने यस्ता नेतृत्वमा पुग्ने वस्तुगत किसिमको चाहिँ एउटा प्रणाली हामीले निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ यो कुरामा अलिकति कमी आउँथ्यो कि जस्तो लाग्छ।
जस्तै नेपाली समाजको मनोविज्ञानको कुरा गर्दाखेरि केही समय अगाडि चाहिँ किर्तिपुरको डाँडामा बसेर कोही नेताले चाहिँ प्रविधि, सूचना प्रविधिको प्रयोग गरेर हामीले महिनाको लाखौँ कमाउन सक्छ भनिदिनु भयो होइन। अहिलेको समयमा त्यो स्वाभाविक पनि होला, ठिक पनि होला। त्यो कुरालाई ट्रोल बनाएर समाज दुई कितामा विभाजित भयो होइन। यसरी समाज विभक्त भइरहँदाखेरि त्यसको निर्मूलकर्ता चाहिँ को बन्ने, अब समाजलाई पोजिटिभ वेमा लिएर जाने चाहिँ कसले त के देख्नुहुन्छ?
मलाई के लाग्छ अब त्यसकै सुरुदेखि हेऱ्यौँ भनेदेखि मलाई अहिले पनि केही तथ्याङ्कहरू, केही अध्ययनहरूले देखाउँछ कि नेपालले एक वर्षमा 70 अर्बभन्दा बढी रकम चाहिँ IT सेक्टरबाट नेपाल भित्र्याएको इतिहास भनौँ न केही वर्ष अगाडिको हामी डकुमेन्टमा देख्न सक्छौँ। तपाईँ वर्षको 4 लाख, महिनाको 3 लाख रुपियाँ चाहिँ कमाउँछ एउटा विद्यार्थीले यहाँ ल्यापटप राखेर भन्ने कुरा भनेको करिब करिब हामीले 2500 3000 हामीले चाहिँ वार्षिक आम्दानी पुर्याउँछौँ भनेको होइन। एभरेजिङ गऱ्यौँ भनेदेखि $3000 एनुअल इन्कम गर्छु भन्ने कुरा गर्दाखेरि त्यसलाई ट्रोल बनाउने समाज भनेको हाम्रो औकात नै पुगेको छैन, हाम्रो होराइजनै एकदमै सीमित छ। मलाई त्यो प्रसङ्ग मलाई धेरै थाहा छैन, तर मेरो लागि चाहिँ मेरो बुझाइमा चाहिँ आइटीको एउटा इन्जिनियरले एउटा उहाँले भनेको त जो पाए त्यही होइन, टिकटक बनाउन मात्रै जाने, फेसबुक चलाउनेले कमाउने भनेको त होइन नि त, होइन र? एउटा IT engineer पढिरहेको एउटा व्यक्तिले वर्ष महिनामा 2-3 लाख रुपियाँ कमाउन सक्छ भन्ने कुरा चाहिँ हामीलाई जुन अचम्म लागिरहेछ नि, यो किसिमको हाम्रो जुन सपनाको होराइजन जुन छ वा हाम्रो जुन क्षितिज जुन हामीले देखिरहेका छौँ, यसले देश बनाउँदैन। जुन बनाउँछु भन्नेहरूले जुन ट्रोल बनाए नि, देश बनाउन यिनीहरूले सकेनन् र हामी आयौँ भन्नेले जुन ट्रोल बनाए, झन् त्यो अर्को अचम्मको कुरा छ मेरो बुझाइमा। त्यही भएर मलाई के लाग्छ भने यो चाहिँ हाम्रो सपना साना भए, हाम्रा सपना एकदमै खुम्चिएका रहेछन् भन्ने मैले यसबाट सिकेको हो। हाम्रा त्यो ठुला सपनाहरू, हाम्रो 5 वर्षमा कहाँ पुग्न सक्छौँ भन्ने सपना हामीले बनाएकै रहन्छौँ। हाम्रो देशको राष्ट्रिय एउटा ड्रिम हुन्छ नि, त्यो सेट भएकै रहेनछ भन्ने मलाई एउटा फिल भएको थियो। दोस्रो, यसरी विभक्त समाजलाई कसरी सँगै ल्याउने त? वास्तवमा समाज विभक्त हुनु अस्वाभाविक होइन। त्यो पक्ष विपक्ष हुँदा, त्यसमा मन्थन हुँदा, वैचारिक रूपमा विचार मन्थन हुँदाखेरि त्यसले खासै धेरै नकारात्मक असर पार्छ भन्ने लाग्दैन। तर तपाईँको नियत के हो भन्ने कुरा हो। हामीले 3 लाख भनेको ठाउँमा 6 लाख सक्छौँ भन्नेतिर बहस लैजानु भयो भने त्यसले दिने परिणाम फरक हुन्छ। 3 लाख नै सक्दैनौँ भन्दै तपाईँ ट्रोल बनाउँदै लैजानुहुन्छ भने त्यसले दिने परिणाम फरक हुन्छ। त्यही भएर मलाई लागेको चाहिँ यसमा के हो भने हाम्रो प्रतिस्पर्धा, हाम्रो ट्रोल चाहिँ थोरै भयो भन्नेमा भयो कि त्यो धेरै भयो भन्नेमा भयो भन्दा धेरै भयो भन्नेमा भयो। यस्तो किसिमको सपनालाई झन्झन खुम्च्याउँदै लैजाने जुन प्रवृत्ति बढिरहेछ, यसले चाहिँ हामीलाई धेरै अगाडि लैजाँदैन। अब यसलाई बाँध्ने कुरा भनेको चाहिँ मलाई वा यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो सबैको जिम्मेवारी हो। यो कुनै एउटाले मात्रै सक्दैन। विश्वविद्यालयको कोठाभित्र मैले पनि सपना बाँड्न सक्नु पर्यो, हैन? वा एउटा प्राध्यापकले पनि हाम्रो सम्भावनालाई एक्सप्लोर गर्न सक्ने गरी हामीले कोर्सहरू बनाउनु पर्यो, हामीले पढाउनु पर्यो, हामीले सिकाउनु पर्यो, हाम्रो विद्यालय तहमै यो कुराहरू सिकाउनु पर्यो, हाम्रा सम्भावनाको बारेमा खोजी गर्नु पर्यो। हाम्रो व्यवस्थापिका संसदले आइटीमा यो सम्भावना रहेछ भनेदेखि त्यसलाई कस्तो किसिमको कानुन बनाउनु पर्छ भनेर त्यो सहजीकरण गर्ने कानुन बनाउनु पर्यो। नेपालमा जति कानुन बन्छन् नियमनकारी के भन्ने त्यसलाई रेगुलेट गर्नको लागि भन्ने कानुन बनाउन्जेल यो खालको सम्भावना छैन। तपाईँ दक्षिण अफ्रिकामा जन्मेको एउटा व्यक्ति अमेरिकामा पुगेर संसारको सबैभन्दा मानव हिस्ट्रीको सबैभन्दा धनी बन्न सक्छ, होइन? हामी कहाँ चाहिँ त्यो किसिमको कानुन हामीमा छ कि छैन, त्यो किसिमको उदारता हामीमा छ कि छैन, यो सबैले मनन गर्नुपर्ने छ। कुनै एउटाले मात्रै गरेर हुँदैन। यो संसदको उत्तिकै भूमिका छ यसमा, व्यवस्थापिका संसद सँगसँगै तपाईँले सरकारको छ, न्यायालयको पनि यसमा उत्तिकै भूमिका छ, विश्वविद्यालयको छ, हाम्रो आम शैक्षिक संस्थाको छ, मिडियाको झन् ठुलो यसमा भूमिका छ। किनभने त्यो सपनालाई बढाउने, त्यसलाई चाहिँ व्यवस्थित एउटा तहले संयमित एउटा सूचना प्रवाह गर्ने भनेपछि यसमा कुनै एउटालाई ब्लेम गर्नु जरुरी छैन, यो सबैको जिम्मेवारी हो, यसलाई अगाडि बढाउने कुरा जस्तो लाग्छ।
जस्तै यसरी तपाईँहरू जस्तो व्यक्तिहरूले यो कुरा गरिरहनु भयो भनेदेखि त्यहाँ पक्षधरता निर्माण गरिन्छ र झोले भनिन्छ, एउटा शब्द थियो झोले भनिन्छ। खास यो समाजको झोले चाहिँ को हुन्, झोले के हो यो?
अब थाहा छैन मलाई, यो मलाई लाग्छ यो झोले भन्ने शब्द खास गरी कसरी आयो होला पोलिटिक्समा भन्यो भनेदेखि मलाई यसो कहिलेकाहीँ मलाई पनि यो लाग्छ त्यसको पछाडिका केही कारणहरू थिए होलान्। पार्टीका पर्चा सानो झोलामा यसो बोकेर हिँड्ने अनि बाँड्दै हिँड्ने, पार्टीको विचारलाई चाहिँ त्यो बढाउँदै हिँड्ने, त्यो खालको मान्छेलाई झोले भन्ने एउटा किसिमले हेरिन्थ्यो होला जस्तो लाग्छ कुनै बेलामा। आजभोलि त को झोले छ र? तपाईँ जो आम नागरिकले जसलाई झोले भन्नुभएको छ ऊ भनेको त क्रेटामा हिँड्छ, अर्को के गाडीमा हिँड्छ, होइन, लग्जरियस गाडीमा हिँडिरहेछ। जो वास्तवमा धेरै मान्छेलाई झोले हो भन्ने लाग्छ उसको लाइफ स्टाइल त जसले भन्छ त्योभन्दा बढी चाहिँ लग्जरियस लाइफ बिताइरहेको छ। भनेपछि त्यो झोले भन्ने सिम्बोल आफैमा चाहिँ एउटा हामीले त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने बेला भएको छ होला जस्तो लाग्छ। दोस्रो कुरा मलाई के लाग्छ भनेदेखि विश्वविद्यालय उदाहरणको लागि विश्वविद्यालय राजनीतिक रूपमा निरपेक्ष व्यक्तिहरू विश्वविद्यालयमा एकजना पनि हुन सक्नुहुन्न, किनकि त्यहाँ वैचारिक विमर्श नै हुने हो, वैचारिक बहस नै हुने हो, राजनीतिक बहस नै हुने हो। अनि पोलिटिकल आइडियोलोजी कुन आइडियोलोजीले गभर्न गर्यो भनेदेखि देश चाहिँ सही बाटोमा जान्छ भन्ने डिस्कोर्स नै हुने हो। त्यही भएर मलाई के लाग्छ भने पोलिटिकल डिस्कोर्स जसले गर्छ, जसले चाहिँ वैचारिक त्यो भनौँ न बहस छलफल गर्छ, त्यो कदापि झोले हुन सक्दैन। झोले त्यो हो जसले चाहिँ खासमा यस्तो वैचारिक बहसबाट स्किप गर्छ, भाग्छ र कुनै एउटा दलको होइन दलको एउटा दलले सेट गरेको लिमिटेड एउटा सीमित त्यो घेराबाट बाहिर जान सक्दैन, त्योभन्दा बाहिर हेर्न सक्दैन, उसले आफ्नो सम्भावना देख्न सक्दैन, ऊ आफूलाई कहिले पनि क्रिटिकल्ली हेर्दैन, समालोचनात्मक रूपमा चाहिँ उसले आफूलाई हेर्न सक्दैन, व्याख्या गर्न सक्दैन, बुझ्न सक्दैन, त्यो चाहिँ झोले हो। त्यही भएर हामीले झोले भन्ने जुन सिम्बोल बनाएका छौँ त्यो पनि आफैमा गलत किसिमको छ भन्ने लाग्छ। त्यसमा यो समाजले पनि एकचोटि आफूलाई फर्केर हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
जस्तै अहिले अलि जल्दो बल्दो इस्यु रवि लामिछाने होइन, सहकारी ठगी प्रकरणमा छन्, मुद्दा दर्ता भएको छ, अदालती प्रक्रिया छ, त्यसमा धेरै बहस गर्न नपर्ला होइन। तर चाहिँ रवि लामिछाने चाहिँ प्रहरीले समात्दै गर्दा र अहिले मुद्दा दर्ता गरेर पूर्वपक्षको लागि बयान हुने अवस्थामा हुँदै गर्दा चाहिँ धेरै उसले चाहिँ अब यो रवि त्यो एउटा पक्षले चाहिँ के भनिरहेको छ भनेदेखि यो राज्यले प्रतिशोध साधो अनि त्यसपछि न्यायालयले न्याय दिँदैन भने जस्तो त्यो कानुनको अन्तिम व्याख्या त न्यायालयमाथि नै प्रश्न उठाइरहेको अवस्था छ। त्यसमा चाहिँ के देख्नुहुन्छ, खास हाम्रो न्यायालय त्यस्तै भएको हो या चाहिँ त्यो देख्नेहरूले त्यस्तो देखेको हुन्, कसरी हेर्नुहुन्छ?
म चाहिँ खासमा अब मैले यो बारेमा मेरो विज्ञता पनि होइन, मैले त्यसलाई वास्तवमा अध्ययन पनि गरेको छैन, मेरो एकदमै लिमिटेसन हो। तर मलाई के लाग्छ भने भोलि कुनै पनि कुरामा म माथि केही प्रश्न आयो भने यसको न्यायिक निरूपण हुनुपर्छ, यसलाई छोडिदिनुपर्छ, न्यायको कठघरामा सबै उभिनुपर्छ, तपाईँ पनि उभिनुपर्छ, म पनि उभिनुपर्छ। भलै कोही चाहिँ उभिरहेका छैनन् होला, कोही चाहिँ त्यो न्यायको कठघरामै पुग्ने कुरालाई नै गरिरहेका छन् होला, त्यो पाटोमा बहस गर्न सकिन्छ। तर न्यायालयमा पुगिसकेको कुरालाई म न्यायालयप्रतिको लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको स्वतन्त्र न्यायपालिका हो। भलै त्यसमा केही प्रश्न छन् भनेदेखि त्यो व्यवस्थापन गर्ने, त्यसलाई अझ थप स्वतन्त्र बनाउनेतिर बहस गर्नु उपयुक्त हो। तर न्यायपालिकामाथिको टिप्पणी मेरो लागि त्यो कुनै पनि हिसाबले म न्यायपालिकामा न्यायालयमा भइरहेको सवालमा म टिप्पणी गर्न चाहन्न। मेरो अगाध आस्था छ न्यायालयप्रति। म यतिमै रोक्छु यसलाई।
जस्तै सरले चाहिँ भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा पनि कलम चलाइरहनु भएको छ। आजको दिनमा हामी त्यो भ्रष्टाचारको निर्मूल र सुशासनको बहसका पक्षमा हामी कहाँनिर उभिएका छौँ?
मलाई के लाग्छ भने यसमा बहस नै सुरु भएको छैन। जस्तो उदाहरणको लागि संसदमा अहिले चाहिँ भ्रष्टाचार निवारण ऐन टेबल भएको छ, त्यसको बारेमा विभिन्न पक्ष र विपक्षमा हाम्रो छलफल भइरहेका छन् र हामीले हेर्छौँ भने हामीले अनक्याग जुन भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धि पारित गरिसकेका छौँ। भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धिले के भन्छ? निजी क्षेत्रलाई भ्रष्टाचार नियन्त्रणको दायराभित्र ल्याउनुपर्छ, होइन? अरू विभिन्न कुराहरू पनि त्यसले भन्छ। मैले एउटा उदाहरण मात्रै भन्न खोजेँ। अहिले हामी निजी क्षेत्रलाई भ्रष्टाचार नियन्त्रणको दायराभित्र ल्याउनबाट हामी रोकिएका छौँ, हामी नल्याउने गरी कुरा गरिरहेका छौँ। हामी अर्को के कुरा गरिरहेछौँ? अब तपाईँले हेर्नुहोस्, अर्को महत्त्वपूर्ण कुरा, नयाँ संविधान आयो 2072 सालमा, आजको दिनसम्म करिब एक दशकसम्म त्यो संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र क्षेत्राधिकारबाट अनुचित कार्य हटाइदियो। एक वर्षसम्म त्यो अनुचित कार्यको बारेमा कसले चाहिँ अनुसन्धान गर्ने, छानबिन गर्ने र कारबाही गर्ने भन्ने कुरा अझै पनि छैन। एक दशकसम्म यो देशको अराजकताको कारण त्यो हो कि होइन? यो अराजकताको कारणको जिम्मेवारी हाम्रो व्यवस्थापिका संसदले लिनुपर्छ कि पर्दैन? हाम्रो सरकारले, हाम्रा राजनीतिक दलहरूले लिनुपर्छ कि पर्दैन यो जिम्मेवारी? यसको मतलब के हो भने मैले भन्न खोजेको यसमा चाहिँ अब जस्तो अझ तपाईँले उदाहरणको लागि हेर्नुभयो भनेदेखि अस्तिको बहस हेर्नुभयो भने अहिले हुन त त्यो एउटा किसिमले सेटल भयो भनिन्छ, तर बेनामे उजुरी हाल्न नपाउने भन्ने होइन, यस्ता किसिमका जुन कुराहरू आइरहेका छन् यसले वास्तवमा भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित सवालमा जुन तहमा हामीले वस्तुगत छलफल र बहस गर्नुपर्ने हो त्यो हुन सकेको छैन। अर्को महत्त्वपूर्ण कुरा, आजभोलि भ्रष्टाचार भनेको ट्रान्सनेसनल कनेक्सन एकदमै धेरै होइन, अन्तर्देशीय त्यो सम्बन्ध चाहिँ भ्रष्टाचारको सवालमा बढिरहेछ। तपाईँको अस्ति भर्खरैको त्यो मुद्रण प्रेसको भ्रष्टाचारको सेक्युरिटी प्रेसको चाहिँ सिङ्गापुरमा लेनदेन भयो भनिन्छ। कैयौँ मैले मेरो केही अध्ययनहरूले देखाउँछ हाम्रा धेरै भ्रष्टाचारका लेनदेनका कुराहरू हाम्रा छिमेकी मित्र राष्ट्रतिर पुग्न लागेका छन् अहिले। यो यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा हामीले छलफल गरेकै छैनौँ, हाम्रो बहस त्यता मोडिएकै छैन, हामी अन्यत्रै कतै हराइरहेका छौँ। हाम्रो तपाईँले हेर्नुहुन्छ भने अवैध पुँजीको बहिर्गमन, पुँजीको अवैध बहिर्गमन यति डरलाग्दोसँग बढिरहेको छ। यसलाई हामीले व्यवस्थित किसिमले राख्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ भने यसले हाम्रो देशलाई टाट पल्टाइरहेको छ र अझै पल्टाउँदैछ। यो बारेमा हाम्रो भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित सवालमा जुन कानुन बनाउने कुरामा अरू कुरामा न नागरिक समाज बहस गर्न तयार छ, न सरकार यसमा बहस गर्न तयार छ, न राजनीतिक दलहरू यसमा बहस गर्न तयार छन्, न त मिडिया नै यसमा चाहिँ सिरियसली लागिरहेको छ। अब एकाडेमिया पनि यसबाट भागिरहेको छ, गरेको छैन। भनेको जुन सवालमा चाहिँ हामी साँच्चै संवेदनशील भएर छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो, त्यो गर्न नसकेर अन्यत्रै हामी रुमलिरहनु भयो भनेको चाहिँ यो सुशासन स्थापना गर्न र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ हामीले धेरै काम गर्न नसकेको हो भन्ने देखिन्छ।
जस्तै सर, यो समाजका तीन पक्ष, एउटा नागरिक, एउटा राजनीति, अर्को कर्मचारी तन्त्र छ होइन। जस्तै नागरिकलाई डेलिभरी दिने काम कर्मचारी तन्त्रले गर्छ अनि त्यसलाई पनि नेतृत्व गर्ने काम राजनीतिले गरिरहेको, गाइडेड गरिरहेको हुन्छ। तर त्यही एक पक्षले अर्को पक्षलाई चाहिँ त्यो भ्रष्टाचार गरेको देखिरहेको हुन्छ क्या। अनि त्यो समस्या चाहिँ खास कहाँनिर छ?
वास्तवमा समस्या हाम्रो समाजमै छ। जस्तो उदाहरणको लागि हाम्रो समाज, हामी सबै समाजको उत्पादन हौँ।
हाम्रो समाजले यस्तो किसिमको परिकल्पना, यस्तो किसिमको अवस्थाबाट गुज्रिरहेको छ, हामी विरोधाभासमा बाँचिरहेका छौँ, होइन? जस्तो उदाहरणको लागि हामीलाई आदर्श नेता चाहिन्छ, तर त्यही मलाई एउटा आइडल नेता चाहिएको छ जो भ्रष्टाचार नगरोस्, तर मेरो ठाउँमा बाटो पनि त्यसैले ल्याइदियोस्, मेरो ठाउँमा पानी पनि त्यसैले लगिदियोस्, अरू के के पनि त्यसैले गरिदियोस्, कहिलेकाहीँ काठमाडौँ पनि त्यसैले लगिदियोस्, मेरो छोराको स्कुल त्यसैले भर्ना गरिदियोस्, होइन, राम्रो स्कुलमा म बिरामी हुँदा उसैले उपचार गरिदियोस्, सकेसम्म उसैले पैसा तिर्दियोस्, सहर आउँदा धर्मकर्म पनि गराइदियोस्, होइन, पर्यटन कहाँ कहाँ घुम्न मन छ त्यो पनि गरिदियोस्, अनि फर्किँदा प्लेनको टिकट पनि किनिदियोस् भन्ने जुन यो विरोधाभासमा हामी गुज्रिरहेछौँ, पार्टीका नेताहरू पनि त्यसकै उत्पादन हुन्, होइन? हाम्रो समाजले नै हामीलाई आदर्श नेता चाहिरहेको छ भने हामी आफैले आदर्श जीवनशैलीमा जानु जरुरी छ वा राजनीतिक दलका नेताबाट त्योभन्दा बढी अपेक्षा राख्नु हुँदैन, व्यक्तिगत अपेक्षा, होइन? र अर्को दोस्रो कुरा, हाम्रो सांसद चाहिँ विकासका काममा दौडिरहेको देख्छु म, होइन, सिंहदरबारतिर कहिलेकाहीँ गयो भनेदेखि यो विकासको काममा मेयर दौडिनु जति स्वाभाविक देखिन्छ, सांसद दौडिनु त्यति अस्वाभाविक देखिन्छ नि त। किनकि सांसदले त त्यो खालको जस्तो इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस, स्रोतको समतामूलक वितरण गर्ने कानुन बनाउनु पर्यो, होइन? जस्तो अहिले तपाईँले पछिल्लो समयको बजेट हेर्नुभयो भने निश्चित जिल्लाको निश्चित निर्वाचन क्षेत्रमा जुन तहको बजेट गएको छ त्यो त एउटा प्रदेशमा पनि छैन नि त। यो व्यवस्थापिका संसदको कन्सर्नको विषय हो कि होइन? त्योतिर नगएर हामी सांसदहरू नै, हाम्रा सांसदहरू नै जुन दौडिरहेका छन् र हामीलाई हाम्रै सांसद दौडेर जुन योजना ल्याइदिए हुन्थ्यो भन्ने जुन किसिमको हाम्रो समाजको अपेक्षा हामीले बनाइरहेका छौँ, अनि त्यसैको परिणाम चाहिँ, त्यसैको प्रडक्ट चाहिँ हाम्रा सांसदहरू, तपाईँ हामी जस्ता व्यक्तिहरू, हाम्रो सरकार, हाम्रो शासन, सबै कुरा चाहिँ त्यसको पनि उत्पादन हो। त्यही भएर समाजमा पनि केही न केही कुराहरू चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने छ भन्ने मलाई लाग्छ।
जस्तै अन्तिममा चाहिँ हाम्रो समाजलाई सुशासित बनाउनको लागि, सुशासनको बाटोमा हिँडाउनको लागि चाहिँ के गर्नुपर्छ, के लाग्छ यहाँलाई?
अब यो कहिलेकाहीँ कस्तो लाग्छ भने मलाई यो पपुलिजम भन्छ नि, पपुलिस्ट भन्छ, पपुलिस्ट वा पपुलिजम वा पपुलिस्ट भने के हो भन्यो भने एकदम कम्प्लेक्स खालको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक, धार्मिक सवालहरूको सहज उत्तर हो, होइन? त्यो चाहिँ धेरैले पपुलिजमलाई व्याख्या गर्दा त्यसरी गर्छ। अब त्यसको मतलब मलाई के लाग्छ भने त्यस्तै गरी हामी चुड्कीको भरमा यो समाधान गर्न सक्दैनौँ, यो कसैले पनि सक्दैन। अहिले जसले जति आदर्श र जति सहज बाटो देशमा सुशासन ल्याउन, विकास ल्याउन, प्रोस्पेरिटीको लागि जति सहज छ, चुड्कीको भरमा म भएँ भने सम्भव छ भनेर जसले भनिरहेछ, यो भ्रम बाँड्ने मात्रै काम हो, त्यति सहज छैन। अब सुशासन ल्याउने कुरा त झनै असहज छ। आज मात्रै म अध्ययन गरिरहेको थिएँ, कतिपय वादसँग भ्रष्टाचार जोडिएको छ भन्थे, तर हेऱ्यो भनेदेखि कौटिल्यको अर्थशास्त्रमा त भ्रष्टाचारको बारेमा उल्लेख गरेको छ। भनेपछि यी सर्टेन इजमहरू आउनुभन्दा कैयौँ सय वर्ष अगाडिदेखि नै संसारमा भ्रष्टाचार थियो, होइन? भनेपछि त्यो समय इतिहासको त्यो कालखण्डदेखिको आजसम्म जुन क्रोनिक रूपमा हुर्किँदै आएको, बढ्दै आएको भ्रष्टाचार नियन्त्रण कुनै चुड्कीको भरमा सम्भव छैन। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ केही सवालहरू यसलाई घटाउने, रिड्युस गर्ने कुरा हो, न कि यसलाई समूल नष्ट गर्ने कुरा। त्यो रिड्युस कसरी गर्न सकिन्छ होला, अलिकति मिनिमाइज, नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने सवालमा हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ मलाई केही सवालहरू महत्त्वपूर्ण छन्, जुन अहिले तत्कालै भन्दा पनि यसलाई चाहिँ तत्कालै गर्नुपर्ने कुरा पनि छन्, जुन कुराहरू तत्कालै गर्नुपर्ने छ, तर सँगसँगै हामीले अझ धेरै तयारी, पूर्व तयारीका साथ काम गर्नुपर्छ। जस्तो उदाहरणलाई ब्युरोक्रेसी, कर्मचारी तन्त्रमा भ्रष्टाचार व्यापक छ। अब कर्मचारी तन्त्रको भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेदेखि मूलत तीनवटा कुरा नगरिकन त्यो घट्दै घट्दैन, त्यो मृत्युदण्ड दिएर पनि घट्दैन। जस्तो हाम्रो शिक्षा जुन छ, बालबालिकाको शिक्षालाई हामीले गुणस्तरीय शिक्षा निशुल्क जुन भनेका छौँ, त्यो भनेको कुरालाई हामीले व्यवहारमा उतार्नु पर्यो। एउटा कर्मचारीले सरकारी स्कुलमा लगेर आफ्नो बच्चा पढाउँदा गुणस्तरीय शिक्षा पाउँदैन भनेदेखि उसले त प्राइभेट स्कुलमा पढाइरहेछ।
प्राइभेट स्कुलमा दुईटा बच्चा भएका एउटा सरकारी कर्मचारीले अलिकति राम्रो काठमाडौँको एउटा स्कुलमा पढाउनु पर्यो भनेदेखि त त्यो त सम्भव छैन। हेर्नुहोस्, आफ्नो तलबले नि सम्भव छैन। एकजना बिरामी भयो भनेदेखि तपाईँ सोच्नुहोस्, त्यो उपचार गर्ने कुरा पनि सम्भव छैन। अब यही स्थिति रहँदा रहँदै बुढेसकालमा मेरो सुरक्षा छ कि छैन भनेर पनि मान्छेले हेर्छ। म बिरामी भएँ भने, मेरो परिवारलाई के भयो भने, अर्को के भयो भने, सोसियल सेक्युरिटीको स्थिति एकदमै कमजोर छ। ल हेर्नुहोस्, यो तीनवटा कुरालाई सबल नबनाइकन कर्मचारी तन्त्रभित्रको भ्रष्टाचार मार्छु भने नि घट्दैन क्या, मृत्युदण्ड दिन्छु भने नि घट्दैन, होइन? त्यही भएर अलिकति लङ टर्म हामीले केही कुराहरू सोच्नुपर्नेछ। मैले त्यसरी एउटा हेरौँ। दोस्रो कुरा चाहिँ तपाईँले इन्डोनेसियाको उदाहरण हेर्नुहुन्छ भने इन्डोनेसियामा सुहार्तोको कार्यकालपछि 7-8 वर्षमा त्यहाँ अनुभव गर्न सकिने गरी भ्रष्टाचार घट्यो। किन त भनेर मैले त्यो एउटा प्रोफेसर जुन एउटा कन्फरेन्समा मैले उहाँलाई भेट्ने मौका पाएको थिएँ, उहाँसँग मैले लामो छलफल गर्दा उहाँको एउटै कुरा थियो, पोलिटिकल will, राजनीतिक इच्छा शक्ति। तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीको नेतृत्वले तपाईँ भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न हुनुहुन्छ भने निर्मम हुन सक्नु पर्यो, त्यो माथिबाटै। तपाईँले सिङ्गापुरको उदाहरण हेर्नुभयो भने सिङ्गापुरमा ली क्वान युले आफ्नो क्याबिनेटको मन्त्री सुसाइड गर्यो, तर उसले भेट्न पनि गएको छैन, होइन? तपाईँले हेर्नुभयो भने त्यति निर्मम हुन सक्नु पर्यो। एउटा पोलिटिकल will चाहिँ त्यो तहको चाहियो। यो अरू कुरा भनेको गौण हो। अहिलेका कानुनी प्रणालीभित्र त्यो तहको राजनीतिक इच्छा शक्ति विकास गर्न सक्ने हो भने धेरै सुधार गर्न सक्छौँ हामी। अब यो राजनीतिक इच्छा शक्ति चुट्कीमा त हुँदैन। तेस्रो कुरा भनेको हाम्रो सबल इन्स्टिट्युसनहरू हो। अहिलेको नोबल प्राइज विनर तपाईँले हेर्नुहुन्छ भने त्यो के जो एसेमोग्लु रोबिन्सनहरूले लेखेको पनि why nations फेलमा त्यही कुरा छ। हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा सार्वजनिक संस्थाहरू, सार्वजनिक निकायहरू कतिको सबल छन् भन्ने कुराले उसले कुन तहमा डेलिभरी गर्न सक्छ र कुन तहमा प्रोस्पेरिटी दिन सक्छ भन्ने कुरा निर्धारण हुन्छ। संस्थाहरू एकदम कमजोर छन् भनेदेखि त्यसले भ्रष्टाचारै बढाउने हो, होइन? त्यसले अराजकता नै सिर्जना गर्ने हो। त्यही भएर त्यो अर्को पाटो हो। अर्को महत्त्वपूर्ण पाटो भनेको नागरिकको शासनमा संलग्नता हो। तपाईँले ओनरसिप लिने, तपाईँ आफैले जाने, तपाईँ आफै, जस्तो उदाहरणको लागि मेरो धेरैजसो देशहरूमा अहिले सुरु भइसकेको छ। मैले केही समय अगाडि एउटा आर्टिकल पढेको थिएँ नर्वेको बारेमा। नर्वेमा तपाईँको एनुअल इन्कम कति हो भनेर खोज्यो भने भेट्न सकिन्छ। अहिले तपाईँको यहाँ सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति विवरण चाहिँ हेर्न नपाउने कानुन छ, होइन? त्यो कुनै निकायले पनि हेर्न पाउँदैन। उदाहरणको लागि हामी यसरी सुधार गर्दै, यसरी प्रणालीगत सुधार गर्दै हामीले जानुपर्नेछ। यो आजको भोलि मात्रै कुनै एउटा कुराले मात्रै सम्भव हुँदैन। यसमा हामी फेरि लामो बहस गर्न सक्छौँ, कसरी सुशासन ल्याउन सकिन्छ होला भन्ने बारेमा। यद्यपि मेरो यो मात्रै हो कि सुशासन स्थापना गर्न, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यो चुट्कीमा सम्भव छैन। यसलाई it takes long time र अहिलेदेखि नै तयारी गर्यो भनेदेखि, त्यसको प्रणालीगत सुधार गर्दै लग्यो भनेदेखि, त्यसको सिस्टमिक रिफर्म बिना यो सम्भव छैन। कुनै एकजना मान्छेलाई ब्लेम गरेर, कुनै एकजना मान्छेलाई जेल हालेर, जेल हाल्नु हुँदैन भनेको होइन, त्यो त अन्तिम कुरा हो, क्युरेटिभ कुरा हो नि त। हामी प्रिभेन्टिभमा कामै गरेका छैनौँ, होइन? जस्तो उदाहरणको लागि तपाईँको ब्लड प्रेसरको चाहिँ तपाईँलाई थाहा भयो प्रेसर छ भने चाहिँ, अनि तपाईँले मेडिसिन खानुभयो भने त तपाईँलाई त्यसबाट आउने नेगेटिभ कन्सिक्वेन्सेस त आउँदैन नि त। तर हामीले त्यो मेडिसिन नै दिएका छैनौँ क्या अगाडि, अनि हामी त्यो ब्लड प्रेसरले चाहिँ त्यो ब्रेन ह्यामरेज भएपछि हस्पिटल लगिरहेका छौँ, होइन त? अहिले जुन अलार्मिङ सिचुएसन छ यो भ्रष्टाचारको सन्दर्भमा, त्यो भनेको करिब करिब ब्रेन ह्यामरेज भएपछि अस्पताल लैजाने, अनि अस्पतालले ठिक पारेन भनेदेखि चाहिँ ए यो त भएन, हाम्रो अस्पताल खराब भयो भनिरहेको अवस्था छ। त्यो भनेको त्यो प्रिभेन्टिभ काम कसले गर्ने हो? यो देशको प्रधानमन्त्रीले गर्ने हो। प्रधानमन्त्री बाहेक कसैले पनि यो देशमा सुशासन ल्याउन सक्दैन, कसैले पनि भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, अख्तियारले पनि सक्दैन। अख्तियार भनेको त त्यो अस्पताल लगे जस्तो मात्रै हो। तर तपाईँ हेर्नुहोस् त, राष्ट्रिय सतर्कता केन्द्रलाई, प्रधानमन्त्रीज्यूकै माताहतमा भएको राष्ट्रिय सतर्कता केन्द्रलाई कुन किसिमले पङ्गु बनाइएको छ? यस्तो किसिमको प्रणाली रहेसम्म सुशासन र भ्रष्टाचार नियन्त्रण चाहिँ बडा जटिल बन्दै जान्छ। त्यति सहजै त्यो अवस्था हामी भेट्न सक्दैनौँ जस्तो लाग्छ।
हस् सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।